नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटपेडमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी the mirror of मात्सुयामा भन्ने एउटा स्टोरीको हामी चाहिँ समरी चाहिँ डिस्कस गर्न लागिरहेका छौँ। एकदमै अगाडिको कुरा हो, प्राचीन समयमा चाहिँ रिमोट पार्ट अफ the जापानमा चाहिँ एउटा मान्छे र उसको वाइफ चाहिँ बस्ने गर्थे र तिनीहरूको चाहिँ एउटा छोरी चाहिँ थियो जसलाई चाहिँ उनीहरूले एकदमै माया गर्ने गर्थे। तिनीहरूको नेम चाहिँ यस स्टोरीमा चाहिँ बताइएको छैन, किनभने यो चाहिँ एकदमै एन्सियन्ट स्टोरी भएको कारणले तिनीहरूको नेम चाहिँ यहाँ बिर्सिएको छ भनेर चाहिँ भनिएको हुन्छ। र तर तिनीहरू चाहिँ बस्ने प्लेसको नाम चाहिँ मात्सुयामा हुन्छ, जुन चाहिँ इचिगो भन्ने प्रोभिन्समा चाहिँ हुन्छ। एक दिन चाहिँ बिजनेसको सिलसिलामा त्यो मान्छेलाई चाहिँ एउटा परको ठाउँ कियोटो भन्ने ठाउँमा चाहिँ बोलाइएको हुन्छ। त्यो कियोटो भन्ने ठाउँ चाहिँ एकदमै टाढा भएको कारणले उसले चाहिँ आफ्नो वाइफ र त्यो डटरलाई चाहिँ लिएर जान सकेको हुँदैन। र बिजनेसको सिलसिलामा कियोटो जानु अघि चाहिँ त्यो मान्छेले चाहिँ आफ्नो डटरलाई चाहिँ सम्झाउँछ, यदि त्यो डटर चाहिँ आफ्नो मम्मीसँग राम्रोसँग बिहेभ गरेर राम्रोसँग बस्यो भने उसले चाहिँ आउने बेलामा उसको लागि चाहिँ एकदमै राम्रो प्राइस चाहिँ ल्याइदिन्छु भनेर चाहिँ आफ्नो डटरलाई भन्छ। त्यो मान्छेको वाइफ चाहिँ कहिले पनि आफ्नो घरभन्दा चाहिँ धेरै टाढा चाहिँ गएको हुँदैन। उसले चाहिँ म्याक्सिमम् टाढा गएको भनेको आफ्नो नेक्स्ट भिलेजसम्म मात्र गएकी हुन्छ। त्यही भएर चाहिँ उसलाई एकदमै डर लाग्छ कि उसको हस्बेन्ड चाहिँ एकदमै टाढाको सहरमा एक्लै गइरहेको छ भनेर चाहिँ त्यो हस्बेन्डको वाइफलाई चाहिँ एकदमै डर लाग्छ। त्यस पछाडि चाहिँ त्यो मान्छेले चाहिँ आफ्नो वाइफ र डटरसँग चाहिँ बिदाई मागेर ऊ चाहिँ त्यहाँबाट निस्किन्छ। धेरै समयपछि चाहिँ त्यो वाइफले चाहिँ आफ्नो हस्बेन्ड आउने चाहिँ खबर पाएको कारणले उसले चाहिँ आफू र आफ्नो त्यो चाइल्डलाई चाहिँ एकदमै राम्रो लुगा लाएर चाहिँ रेडी पार्छ। आफ्नो डटरलाई चाहिँ प्रिटी लुगा चाहिँ लगाइदिएको हुन्छ, राम्रो लुगा लगाइदिन्छ अनि आफूले चाहिँ निलो कलरको राम्रो लुगा लगाएको हुन्छ जुन चाहिँ उसको हस्बेन्डलाई चाहिँ मनपर्ने हुन्छ। जब उसले आफ्नो हस्बेन्डलाई एकदमै सेफ र राम्रोसँग आएको उसले चाहिँ आफ्नै आँखाले देखे, त्यस पछाडि चाहिँ उसलाई चाहिँ एकदमै रमाइलो लाग्यो र ह्याप्पी भएको थिइन्। र त्यही साथसाथै एउटा त्यो लिटल गर्लले चाहिँ आफ्नो हातमा थपडी बजाएर चाहिँ खुसीले चाहिँ नाच्न थालेकी हुन्छ, किनभने उसले आफ्नो बाबालाई चाहिँ धेरै समयपछि देखेको थियो। त्यो साथसाथै उसको बाबाले चाहिँ उसलाई चाहिँ धेरै खेलौनाहरू पनि ल्याइदिएको हुन्छन्। जब त्यो म्यान चाहिँ आफ्नो घर पुग्यो र उसको वाइफ र उसको चाइल्डले चाहिँ आफ्नो ह्याट र उसको लगाएको स्यान्डल चाहिँ निकालेर राखेर ऊ चाहिँ म्याटमा बस्न थाल्यो र उसले चाहिँ त्यस पछाडि एउटा ब्याम्बुको बास्केट चाहिँ ओपन गर्छ र त्यो बास्केट ओपन गर्ने क्रममा चाहिँ उसले आफ्नो छोरीले चाहिँ त्यो बास्केटलाई चाहिँ एकदमै हेरेको हेरे गरेको देखेर चाहिँ उसले चाहिँ मक्ख परेर चाहिँ त्यो चाइल्डलाई चाहिँ हेरिरहेको हुन्छ बास्केट खोल्दाखेरि। उसले चाहिँ त्यो बास्केट ओपन गरिसकेपछि त्यहाँ बास्केटबाट चाहिँ उसले राम्रो खेलाउन वन्डरफुल डल निकाल्छ र केकहरूको चाहिँ ल्याक्वेयर अफ बक्स चाहिँ निकाल्छ र उसले निकालिसकेपछि उसले चाहिँ छेउमा राख्छ र साथसाथै उसले चाहिँ त्यो बास्केटबाट चाहिँ एउटा मेटलको मिरर पनि निकाल्छ र त्यो मिरर चाहिँ उसले आफ्नो वाइफलाई दिन्छ। जब चाहिँ त्यो वाइफले त्यो मिरर देखिन्, त्यो मिरर चाहिँ एउटा साइडबाट चाहिँ पुरै बर्ड्स र फ्लावर्सहरूको चाहिँ पिक्चरहरू भएको हुन्थ्यो र अर्को साइड चाहिँ एकदमै क्रिस्टल क्लियर गरेर चाहिँ ब्राइट चम्किलो हुन्थ्यो अर्को साइड चाहिँ। जब त्यो वाइफले चाहिँ त्यो मिररमा चाहिँ हेर्न थालिन्, उसले चाहिँ एउटै वुमनले चाहिँ उसलाई अचम्म परेर हेरिरहेको चाहिँ देख्छिन्। हस्बेन्डले सोद्धाखेरि चाहिँ तिमीले त्यहाँ के देख्यौ भनेर चाहिँ सोध्छ र उसले चाहिँ भन्छ मलाई चाहिँ एउटा वुमनले चाहिँ एकदमै हँसिलो मुहारमा चाहिँ बोलिरहेको जसरी चाहिँ हेरिरहेको हुन्छन् र यो वुमनले चाहिँ ठ्याक्कै मैले लगाएको जस्तै ड्रेस लगाएकी छिन् भनेर पनि भन्छ। त्यस पछाडि चाहिँ हस्बेन्ड वाइफ र त्यो डटरको चाहिँ एकदमै मजासँग लाइफ चलिरहेको थियो, तर एक्कासी चाहिँ त्यो वाइफ चाहिँ बिरामी पर्छ। उसको डटरले चाहिँ आफ्नो आमालाई चाहिँ एकदमै बढी ख्याल राखे, एकदमै धेरै वेट गरी, तापनि उसको मदरको चाहिँ हेल्थ कन्डिसन चाहिँ एकदमै बिग्रिँदै बिग्रिँदै गयो र लास्टमा गएर चाहिँ उसको मदरको डेथ हुनेसम्म चाहिँ पुगिसकेको थियो। ऊ मर्नुभन्दा पनि अगाडि उसले चाहिँ आफ्नो डटरलाई भनिन्, डियर चाइल्ड, तिमीले चाहिँ तिम्रो बाबाको चाहिँ राम्रोसँग ख्याल राख्नुपर्छ, तिमीले चाहिँ मलाई मिस गर्न थाल्छौ किनभने मैले तिमीलाई चाहिँ अब छोडेर जान लागेको, मैले छोडेर गइसकेपछि तिमीले मलाई एकदमै मिस गर्न थाल्छौ, तर मैले तिमीलाई छोडेर जानुभन्दा अगाडि तिमीले चाहिँ यो मिरर ल्याऊ, जहिले जतिखेर पनि तिमी लोन्ली हुन्छौ, तिमीले मलाई मिस गर्छौ, त्यतिखेर चाहिँ तिमीले यो मिररमा हेर्नु भनेर चाहिँ सम्झाउँछिन्। त्यतिकै भन्दैमा ऊ चाहिँ त्यहाँबाट अब उसको निधन हुन्छ र उसको वाइफको डेथ भइसकेपछि त्यो म्यानले चाहिँ केही समयपछि फेरि अर्को म्यारिज चाहिँ गर्छ र उसको नयाँ वाइफ चाहिँ उसको त्यो स्टेप डटरको लागि चाहिँ एकदमै नराम्रोसँग चाहिँ बानी व्यवहार देखाउन थाल्छिन्। त्यही भएर त्यो लिटल गर्ललाई चाहिँ एकदमै नराम्रो लाग्छ र उसले चाहिँ आफ्नो मदरले चाहिँ उसलाई दिएको वर्ड्सहरू चाहिँ याद गर्न थाल्छिन्। अनि त्यस पछाडि उसले चाहिँ आफ्नो मम्मीलाई याद आएको कारणले उसले त्यो मिरर जुन उसको मम्मीले दिएको हुन्छ नि त्यो लिएर चाहिँ एउटा कुनामा गएर त्यसलाई हेर्छिन् र त्यहाँ हेर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो मम्मीकै फेस देखे जस्तो उसलाई लाग्थ्यो। मम्मीको फेस पनि उसले लास्ट टाइम आफ्नो मम्मी डेथ हुँदाखेरिको देखेको फेस होइन कि जब उसको मम्मी यङ र ब्युटिफुल थिइन् त्यतिखेरको फेस चाहिँ उसले आफ्नो त्यो मिररमा चाहिँ देख्न थालिन्। एक दिन चाहिँ त्यो चाइल्डको स्टेप मदरले चाहिँ उसलाई चाहिँ कुनामा गएर त्यो मिरर हेरेको जस्तो चाहिँ देखिन्, तर तर उसको स्टेप मदरले चाहिँ यो देखिनन् कि त्यो अब्जेक्ट चाहिँ केमा हेरिरहेको थियो भनेर चाहिँ त्यसको स्टेप म उसको स्टेप मदरले चाहिँ देख्दिनन्। अनि त्यस पछाडि चाहिँ त्यो स्टेप मदरलाई चाहिँ के लाग्छ भने मैले त्यो चाइल्डलाई चाहिँ डिसलाइक गर्छु र त्यो चाइल्डले चाहिँ मलाई डिसलाइक गर्दै रहेछ भनेर चाहिँ उसले सोध्छिन्। एक दिन चाहिँ त्यो स्टेप मदर उसको हस्बेन्डसँग चाहिँ गएर डटरको बारेमा कम्प्लेन गर्छ, मलाई चाहिँ तिम्रो डटरदेखि चाहिँ एकदमै डर लाग्छ, किनभने उसले चाहिँ जहिले पनि आफूलाई चाहिँ एउटा रुममा दिनरात जहिले पनि बन्द गरेर राख्छिन्। मैले भनेको कुरो मूर्खता लाग्न सक्छ, तर उसले मेरो पिक्चर बनाएर त्यसमा चाहिँ म्याजिकहरू स्पेलहरू चाहिँ कास्ट गर्न गरिरहेको छ भनेर चाहिँ उसले कम्प्लेन गर्छ उसको हस्बेन्डलाई। मलाई लाग्छ उसले चाहिँ केही म्याजिक युज गरेर मलाई चाहिँ मार्न नै खोजिरहेकी छिन् जस्तो चाहिँ मलाई लागिरहेको छ भनेर हस्बेन्डलाई अझ यो पनि भन्छन्। र उसको हस्बेन्डलाई चाहिँ यो विश्वासै लाग्दैन। यो किन विश्वास लाग्दैन भने उसको डटर चाहिँ एकदमै राम्रो थियो अनि एकदमै जेन्टल र काइन्ड पनि थियो। त्यही भएर चाहिँ उसलाई यस्तो आफ्नो यस्तो राम्रो जेन्टल काइन्ड डटरलाई चाहिँ यस्तो इभिल काम पनि गर्छ भनेर चाहिँ उसलाई चाहिँ विश्वासै लाग्दैन उसको हस्बेन्डलाई। र उसलाई यो विश्वास लागे नलागे तापनि उसले चाहिँ जब यो खबर सुन्यो, उसले यो खबर सुन्ने बित्तिकै चाहिँ उसले आफ्नो डटरको रुममा चाहिँ पुग्यो। र जब ऊ चाहिँ आफ्नो डटरको रुममा पुग्यो, ऊ त्यो डटरले चाहिँ आफ्नो बाबालाई चाहिँ ड्याडीलाई चाहिँ देखेर उसलाई चाहिँ एकदमै डर लाग्यो र उसले चाहिँ त्यो मिरर आफ्नो स्लिभमा चाहिँ लुकाइ। स्लिभ भनेको चाहिँ बाउले लुगाको हातमा रहेको त्यो पुरै हुन्छ नि हातको बाउलाभित्र चाहिँ लुकाइहाले, किनभने उसले चाहिँ आफ्नो मदरलाई चाहिँ प्रमिस गरेकी हुन्छ यस मिररको सिक्रेटको बारेमा चाहिँ म कसैलाई पनि भन्दिनँ भनेर चाहिँ प्रमिस गरेकी हुन्छ। उसको यस्तो डराए जस्तो फेस अनि कन्फ्युजन भए जस्तो फेसले चाहिँ उसको फादरलाई चाहिँ अझ बढी शङ्का गर्न चाहिँ प्रोत्साहित गर्यो, किनभने उसले आफ्नो बाबा आउने बित्तिकै उसले चाहिँ आफ्नो हातभित्र त्यो केही लुकाउने बित्तिकै उसको बाबालाई चाहिँ शङ्का लाग्यो, तिमीले हातमा के लुकाइरहेको छौ मलाई देखाऊ भनेर चाहिँ उसको बाबाले उसलाई सोध्छ। त्यो गर्लले चाहिँ कहिले पनि यसरी उसको बाबाले उसलाई गाली गरेको चाहिँ उसलाई थाहा हुँदैन र यो उसले सुनिसकेपछि उसलाई चाहिँ एकदमै डर लाग्न थाल्छ र ऊ बोल्न पनि सक्दिनँ राम्रोसँग। डटर बोल्न नसकेको कारणले त्यो मान्छेलाई चाहिँ लाग्छ यो मेरो छोरीले चाहिँ अब केही जादु नै गर्दै रहेछ र उसले चाहिँ आफ्नो सौतेला आमालाई चाहिँ मार्न नै खोजिरहेकी हुँदो रहेछ भनेर अझ बढी शङ्का गर्न थाल्छ। त्यस पछाडि चाहिँ त्यो गर्लसँग मदरको त्यो मिररको सिक्रेट बाबासँग खोलाउनु बाहेक त्यो अरू केही पनि उपाय हुँदैन। त्यस पछाडि त्यो डटरले भन्छ जुन मम्मीले मलाई त्यो मिरर दिनुभएको थियो आफ्नो डेथको समयमा, त्यो मिरर चाहिँ म जहिले पनि हेर्छु, म जहिले पनि यो साइनिङ सर्फेसमा चाहिँ हेर्ने गर्छु र मम्मीको चाहिँ यङ ब्युटिफुल फेसलाई चाहिँ म जहिले पनि यो साइनिङ सर्फेसमा चाहिँ देख्ने गर्छु। जतिखेर मेरो मुटु दुख्छ र म लोन्ली फिल गर्छु त्यतिखेर म यो मिररमा हेर्ने गर्छु ताकि म मेरो मम्मीलाई देखेर म चाहिँ खुसी हुँ भनेर चाहिँ म यो मिरर हेर्ने गर्छु भनेर चाहिँ त्यो डक्टरले चाहिँ आफ्नो ड्याडीलाई चाहिँ भन्छ। यति कुरो सुनिसकेपछि त्यो मान्छेले चाहिँ आफ्नो चाइल्डप्रति चाहिँ अझ बढी माया जागेर आउँछ। उसलाई मात्र होइन, त्यो गर्लको स्टेप मदरलाई पनि माया लाग्छ र स्टेप मदरले चाहिँ त्यो चाइल्डसँग चाहिँ मलाई माफ गरिदेऊ, मैले यो तिमीलाई झुटो आरोप लागेकोमा म एकदमै शर्मिन्दा छु भनेर चाहिँ माफी माग्छ। र यति सुनिसकेपछि त्यो चाइल्डले चाहिँ जसले बिलिभ गरेको थियो त्यो मिररमा चाहिँ उसको मदरको फेस छ भनेर बिलिभ गरेकी थिए, उसले चाहिँ फर्गिभ गरिदिन्छ उसको स्टेप मदरलाई। अनि यति भइसकेपछि त्यो डटरले चाहिँ त्यो घर छोडेर जान्छ। अनि त्यस पछाडि ऊ चाहिँ अब कहाँ जान्छ थाहा हुँदैन होइन। अनि यतिकैमा यो स्टोरी चाहिँ सकिन्छ। सो होप तपाईँहरूले चाहिँ यस स्टोरी the mirror of मात्सुयामायाको समरी चाहिँ बुझ्नुभयो होला। यो चाहिँ एउटा जापानिज फोल्कटेल रहेको छ। सो होप मैले चाहिँ तपाईँहरूलाई यसको समरी चाहिँ बुझाउन सकेँ होला। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो आजको लागि भिडियो यति नै गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई भिडियो लास्टसम्म हेरिदिनु भएकोमा।